नमस्कार दर्शकबिनहरू, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु शारदा संसार युट्युब च्यानल, त्यसै गरी मेरो आफ्नै फेसबुकको वाल अमृत बुढाथोकीबाट। आज म यति बेला ग्रिन्स सिटी जाँदैछु। यति बेला म टिकम यानि कि वर्षा हाइट्समा छु। अब लगतै मेरो यात्रा ग्रिन्ससम्मको हुन्छ। अगाडि अग्ला अग्ला बिल्डिङहरू देख्न सकिन्छ, निकै नै सुन्दर भव्य आलिशान भवनहरू पनि भन्न रुचाउँछु म। तपाईले यति बेला यस भिडियोलाई शारदा संसार युट्युब च्यानल, त्यसै गरी अमृत बुढाथोकीको फेसबुक वालबाट हेर्दै हुनुहुन्छ र म यति बेला ग्रिन्स सिटीमा जाँदैछु, जो रेसिडेन्सियल एरिया रहेको छ। हरियाली छ, हल्का साना साना पार्कहरू रहेका छन्, बिल्डिङहरू पनि 5 तलासम्म 6 तलासम्मको देख्न सकिन्छ। लेफ्ट साइडमा रहेको ग्रिनसम्म, अझ लेफ्टमा जाँदैछु भनेपछि राइट साइडमा रहेका यी अग्ला अग्ला बिल्डिङहरू टिकम यानि कि वर्षा हाइट्स रहेको छ। निकै नै अग्ला अग्ला बिल्डिङहरू रहेका छन् वर्षा हाइट्समा। यो चाहिँ राइट साइडमा छ मेरो। यति बेला म चाहिँ लेफ्ट साइडमा जाँदैछु। तपाईँले देख्नुभएका बिल्डिङहरू दुबईको वर्षा हाइट्सका हुन्। अब चाहिँ म लेफ्टमा ग्रिन सिटीमा जाँदैछु। अगाडि अहिले चलेका, अहिले फुल्ने गर्ने फुलहरू देख्न सकिन्छ, खजुरका रुखहरू देख्न सकिन्छ। निकै नै महँगा महँगा गाडीहरू मेरो गाडी चलिराखेका छन्। राइट अनि लेफ्ट साइडमा पार्कहरू रहेका छन्। अगाडि अग्ला अग्ला बिल्डिङहरू देख्न सकिन्छ। अगाडि ईद मुबारक लेखेको एउटा सानो राउन्ड ओभर देख्न सकिन्छ। म चाहिँ राइटतिर जाँदैछु। अगाडि बाइकहरू चलिराखेका छन्। यो गाडी पार्किङ देख्न सकिन्छ। हेर्नुहोस् कसरी पार्किङ अनि बाटो सँगसँगै बनाइएको छ। यो चाहिँ आउने जाने बाटो हो, जहाँ म गइराखेको छु, उताबाट आउने आइराखेका छन्। र लेफ्ट अनि राइटमा पार्किङ, बाटोमै पार्किङ देख्न सकिन्छ, जुन पेड पार्किङ हो। आज सन्डे, आज छुट्टीको दिन हो युएईमा, भनेपछि यहाँ चाहिँ फ्री पार्किङ हुन्छ आज। यो चाहिँ ग्रिन्सका बिल्डिङहरू मैले तपाईँलाई भनिसकेँ, 6 तलासम्मका बिल्डिङहरू रहेका छन्। र अगाडि देख्न सक्नुहुन्छ कति राम्रो फुलेको फुल, खजुरको रुख, पेड पार्किङ। म चाहिँ अलिकति अगाडि गएर अब फर्किनेछु। ग्रिन्सका भित्रभित्रका क्षेत्रहरू म तपाईँहरूलाई देखाउन गइराखेको छु। साना बच्चाहरू यो गर्मीमा हिँडिराखेको देख्न सकिन्छ। बिरालो कराइराखेको छ साइडमा। म चाहिँ यहाँ रोकेको छु। अब यी बच्चाहरू क्रस गरिसकेपछि म पनि यता यहीँबाट नै युटर्न गर्नेछु। अब यो गाडी आउँदैछ, म चाहिँ युटर्न गर्ने तयारीमा छु। अब युटर्न गरेँ र अगाडि गएर फेरि त्यो ईद मुबारक लेखेको राउन्ड बोर्डबाट राइटतिर जानेछु। निकै नै ठुलो एरिया रहेको छ यो ग्रिन्सको पनि, जुन रेसिडेन्सियल एरिया हो, मेट्रोदेखि नजिक पनि पर्छ। यहाँ चाहिँ पेड पार्किङ रहेको छ। तपाईँले यहाँ पार्किङ गरेपछि पैसा तिर्नुपर्ने हुन्छ, पर आवर 2 रुपियाँ 50 पैसाको हिसाबले रहेको छ यहाँ। आज चाहिँ सन्डे र पब्लिक होलिडेका दिनमा यो पार्किङहरू फ्री हुने गर्दछन्। तपाईँले जति घन्टा लाए पनि हुन्छ छुट्टीका दिनहरूमा। अझै अगाडि जाँदैछु म। साइडमा हरियाली देख्न सकिन्छ। प्रायः तपाईँले यहाँ खजुरका रुखहरू देख्न सक्नुहुन्छ। हिजो आज फलेका छन्, अब पाक्ने सिजन पनि आउँदैछ खजुर। अग्ला अग्ला बिल्डिङहरू नभएको ठाउँ नै हुँदैन, होइन? अब वाउ, कति सुन्दर देख्न सकिन्छ यो फुल। म चाहिँ भित्रभित्रको एरियाहरू देखाइराखेको छु तपाईँलाई। कस्तो लाग्दैछ कृपया जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुहोला, ताकि अन्य दिनहरूमा तपाईँहरूको माझमा अझै नयाँ नयाँ ठाउँका भ्लगहरू आउनेछन्। यति हरियाली हेर्नुहोस् अगाडि दुबईको ठाउँमा, यो फुल, यो खजुर, यो दुबोको झार, निकै नै सुन्दर सुन्दर दृश्यहरू देख्न सकिन्छ हिजो आज दुबई सहरमा।
अगाडि अग्ला अग्ला बिल्डिङहरू, ईद मुबारकको बोर्ड उल्टो देखिरहेछ। अब म राइटमा जानेछु। ट्याक्सी गइराखेको छ, ट्याक्सीलाई जान दिनु पऱ्यो पहिला होइन। र अब म अगाडिबाट लेफ्ट जानेछु र मेरो गन्तव्य स्थान पनि त्यहीसम्मको रहेको छ। आज मैले तपाईँहरूको माझमा यो भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म अमृत बुढाथोकीलाई पनि बिदा दिनुहोस्। नमस्कार।